आज हामी दुईटा क्वेसन गर्न गइरहेछौँ, जसमा चाहिँ फर्स्टमा के भन्छ, स्टेट एलर्स थ्योरम भनेछ। अनि if u equals to tan inverse x cube plus y cube by x plus y then so यति भनेर भनेछ है। ल स्टेट थ्योरम के अरे स्टेट गरौँ त के अरे एलर्स थ्योरमलाई। अनि के स्टेट के अरे एलर्स थ्योरमले चाहिँ के भन्छ भने for two variable let u equals to fxy be a homogeneous function of degree n, then x dou u by dou x plus y dou u by dou y equals to nu, where n is the highest degree of the given homogeneous equation. अनि यसमा एउटा एटेच क्वेसन छ, त्यसलाई सल्भ गरौँ त। अब गिभन u equals to के छ भने चाहिँ tan inverse x cube plus y cube by x plus y भनेछ है। अनि which is not homogeneous. यो किन होमोजिनियस छैन भने चाहिँ ट्रिग्नोमेट्रिक फङ्सनको भित्र एङ्गलमा छौँ, ट्रिग्नोमेट्रिक फङ्सन आयो भने जुन चाहिँ हामी त्यो डिग्री निकाल्दाखेरि ग्रेटर देन 2 आइदियो भने त्यो भनेको होमोजिनियस हुँदैन। त्यसैले हामी के गर्छौँ भने taking tan on both side गऱ्यौँ है। अनि tan both side गरेपछि हामीले tan u equals to tan inverse x cube plus y cube by x plus y गऱ्यौँ है, जसमा चाहिँ tan र tan inverse कट्यो। अनि हाम्रो जुन चाहिँ हेर्न सक्छौँ tan u equals to x cube plus y cube by x plus y which is homogeneous. यो चाहिँ किनभने हाम्रो ट्रिग्नोमेट्रिक फङ्सन हटिसकेको छ, त्यसैले गर्दाखेरि यसको डिग्री के हुन्छ भने degree of numerator minus degree of denominator चाहिँ जुन चाहिँ 3 माइनस 1 छ, अनि त्यो गर्दाखेरि 2 भयो है। अनि हामीले by solving the given function in homogeneous of degree 2 गऱ्यौँ है। अनि we can apply अब के अरे एलर्स थ्योरम एप्लाई गर्न सक्छौँ है त। अनि एलर्स थ्योरमको के अरे के भन्छ, हामीले एलर्स थ्योरम एप्लाई गर्न सक्छौँ है त। ल के भन्छ भने x dou f by dou x is plus y dou f by dou y equals to 2 f भन्ने चाहिँ, जुन चाहिँ हाम्रो एफ भनेको हाम्रो tan you हो। अनि त्यही हामीले पुट गऱ्यौँ, पुट गरेपछि के हुन्छ भने x dou tan u by dou x plus y dou tan u by dou y equals to 2 tan u हुन्छ। अनि साथै एक्स इन्टु अनि हामीले डेरिभेटिभ गऱ्यौँ भने विथ रेस्पेक्ट टु एक्स गऱ्यौँ भने अनि sec square u into dou u by dou x भयो। सिमिलरली त्यसरी नै एक्स प्लस ए के अरे plus y sec square u dou u by dou y equals to 2 tan u भयो। अनि हामीले sec square u common लियौँ भने यस्तो हुन्छ, सेक स्क्वायर you अनि whole bracket x du by dx plus y dou u by dou y equals to tan u भयो। अनि हामीले सेक स्क्वायर एक्सलाई यता ल्याएर इन्भर्स गऱ्यौँ भने कस स्क्वायर you हुन्छ। अनि टेन you भनेको चाहिँ हाम्रो sine u by cos u हो होइन। अनि त्यसपछि अनि सिमिलरली के अरे कस स्क्वायर you र कस काट्यौँ भने हाम्रो के अरे कस्तो हुन्छ भने चाहिँ dou u by dou x into x plus y dou u by dou y equals to 2 sine u cos u। अनि सिमिलरली हामीलाई के अरे 2 sine u into cos UCO formula भनेको 2 साइन you हो। ए होइन, हाम्रो सिमिलर के थाहा छ भने साइन 2 you भनेको हाम्रो 2 sine u into cos u हो। अनि सिमिलरली हामीले x dou u by dou x plus y dou u by dou y is equal to sine 2 u hence prove. हामीलाई त्यो के प्रुभ गर्नु छ हामीले प्रुभ गऱ्यौँ। फर्स्ट क्वेसन चाहिँ हामीले गऱ्यौँ है त। अब सेकेन्ड क्वेसन गरौँ। अब हामीलाई सेकेन्ड क्वेसनले चाहिँ के भनेछ भने नि हाम्रो दुईवटा के अरे हेर्नु है त, obtain the equation of tangent plane to sphere x यति छ where which passes through the line x यति छ है, 3 कति छ। अनि के भनेछ भने हामीलाई क्वेसनले चाहिँ के भन्नु खोजेको छ नि, which passes through the line भनेपछि हामीले के बुझ्यौँ भने नि यो इक्वेसन यो के कन्डिसन के दिएको छ भने हाम्रो दुईवटा प्लेन छ जुन चाहिँ इन्टरसेक्ट गरेको छ र त्यसले हामीलाई के थाहा छ भने दुईवटा प्लेनले इन्टरसेक्ट गरेको छ भने त्यसले लाइन बनाउँछ। यो भनेको हाम्रो कमन लाइन भयो जुन चाहिँ इन्टरसेक्ट गरेको हामी यसरी बुझ्न सक्छौँ। अनि त्यसैमाथि के भनेको छ भने एउटा स्पेयर छ अरे है, स्पेयरलाई एउटा ट्यान्जेन्ट प्लेनले टच गरेको छ अरे। अनि त्यही प्लेनले होइन त्यो दुईवटा इक्वेसन अफ प्लेन छ नि जुन चाहिँ इन्टरसेक्ट भएर लाइन बन्छ, अनि त्यही प्लेनबाट त्यही लाइनबाट एउटै यो के अरे इक्वेसन अफ ट्यान्जेन्ट पनि पासेस हुन्छ भनेर भनेछ र हामीलाई त्यसको इक्वेसन निकाल्न भनेको छ है त। ल हामी गरौँ अब। अनि के छ भने चाहिँ given the equation of sphere is, हामीलाई के थाहा छ equation of sphere x square plus y square plus z square plus 6x minus 2z plus 1 equals to 0। हामीले इक्वेसन 1 गऱ्यौँ। अनि कम्पेरिङ इक्वेसन 1 हामीले यसलाई कम्पेयर गर्ने यसको जेनरल इक्वेसन अफ स्फियरसँग यस कम्पेयर गऱ्यौँ भने हाम्रो के अरे you equals to 3 आउँछ, भी इक्वल्स टु 0 आउँछ, डब्लु इक्वल्स टु -1 आउँछ है, डी इक्वल्स टु 1 भयो। अनि त्यसरी नै हामीले यो हामीलाई अब भ्यालु थाहा भएपछि हामीले रेडियस भनेको निकाल्न सक्छौँ, जुन चाहिँ root under x u square plus v square plus w square minus d हुन्छ। हामीले त्यो गर्दाखेरि 3 युनिट आयो। त्यसरी नै हामीले सेन्टर पनि त्यसरी निकाल्छौँ। सेन्टर भनेको हाम्रो फर्मुला थाहा छ भने minus u minus v minus w equals to -3, ए होइन -3। हाम्रो सेन्टर चाहिँ के रहेछ भने -3, 0 र 1 रहेको छ। अनि नाउ के भन्छ, the according to the question the given plane are भनेको हामीले त्यही अघि भन्यौँ नि दुईवटा इक्वेसन अफ प्लेन जुन चाहिँ इन्टरसेक्ट गरेर लाइन बनाउँछ भने चाहिँ त्यसको हामीले कम्पेयर गरेर फर्स्ट टूलाई कम्पेयर गऱ्यो भने एउटा प्लेन निकाल्न सक्छौँ, जुन चाहिँ हाम्रो x plus z plus 6 equals to 0 भयो है। अनि again comparing second and third we get भनेपछि हामीले यो र यो र यो कम्पेयर गऱ्यौँ भने हाम्रो 2y minus 3z plus 3 equals to 0 आउँछ, which is हाम्रो इक्वेसन थर्ड मान्यौँ। अनि हामीलाई के थाहा छ भने line 1 plus lambda line 2 गऱ्यौँ भने के हुन्छ भने दुईवटा प्लेनको जुन इन्टरसेक्सन अफ लाइन छ, इन्टरसेक्सन भएर एउटा लाइन बनेको छ नि, हो त्यही लाइनबाट कमन लाइनबाट अर्को पनि एउटा प्लेन त्यही लाइनबाट पासेस हुन्छ भनेर भन्छ यो स्टेटमेन्टले। अनि हामीले त्यही गऱ्यौँ चाहिँ x plus z plus 16 plus lambda times 2y minus 3z plus 30 equals to 0। हामीले सिम्प्लिफाई गऱ्यौँ है, सिम्प्लिफाई गऱ्यौँ र हाम्रो एउटा इक्वेसन निकाल्यौँ x plus 2 lambda y plus z 1 minus 3 lambda plus 30 lambda minus 16 equals to 0 भन्ने हामीले इक्वेसन निकाल्यौँ। हामीले जुनलाई इक्वेसन 4 मान्यौँ। अनि हामीले के थाहा छ भने इफ हामीले यो चाहिँ एउटा कन्डिसन के छ भने हामीलाई थाहा हुनुपर्ने भनेको if equation 4 होइन टचेस the sphere then यो इक्वेसनले इक्वेसन अफ ट्यान्जेन्ट के अरे इक्वेसन अफ प्लेनले होइन स्फियरलाई टच गर्छ भने हाम्रो के हुन्छ भने एउटा condition x plus 3 lambda y plus z 1 minus 3 lambda plus 30 lambda minus 16 upon root under coefficient of x, coefficient of y, coefficient of z हामीले देख्न सक्छौँ। अनि root under square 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 गरेर इक्वल्स टु 3 हुन्छ। अनि हामीले सल्भ गरेर के अरे स्क्वायरिङ गरेर होइन हामीले लेम्डाको भ्यालु यसबाट निकाल्न सक्छौँ, जुन चाहिँ हाम्रो लेम्डाको भ्यालु 17/16, 1/2 आउनेछ। अनि हामीले हाम्रो दुईवटा ल्याम्डा भ्यालु दुईवटा भ्यालु आएको छ ल्याम्डाको। अनि for lambda equals to 17/16 गर्दाखेरि हामीले त्यो भ्यालु होइन इक्वेसन अफ के अरे यो के भन्छ इक्वेसन फोरमा हामीले यो छ नि ल्याम्डा, यो ल्याम्डाहरूकोमा भ्यालु हाल्यौँ भने हामीले सब्सटिट्युट गऱ्यौँ है त ल। अनि के छ भने चाहिँ हामीले सब्सटिट्युट गऱ्यौँ भने x plus 2 into 17/16 y plus z 1 minus 3 into 17/16 plus 30 into 17/16 minus 16 equals to 0 आउँछ। जुन चाहिँ हामीले सल्भ गऱ्यौँ, फर्दर सल्भ गरेर भन्यौँ भने हाम्रो x plus 17/8 y minus 35/16 z plus 127/8 equals to 0 आउँछ हाम्रो, जुन चाहिँ एउटा भयो। अनि which is the required equation of the tangent plane एउटा भयो। अनि सिमिलरली फर अर्को x equals to 1/2, किनभने हाम्रो दुईवटा भ्यालु आएको थियो ल्याम्डाको होइन। अनि ल्याम्डाको भ्यालु हाल्दाखेरि एक्स इक्वल्स टु अनि ल्याम्डाको भ्यालु भनौँ त x plus 2 by half हामीले ल्याम्डाको value y plus z 1 minus 3 by 2 plus 30 by 2 minus 16 equals 0। अनि हामीले सल्भ गर्दाखेरि x plus y minus z by 2 minus 1 equals to 0 which is the required equation plane हामीलाई जुन चाहिँ निकाल्न भनेको थियो त्यो हामीले निकाल्यौँ।